दुईटा बन्धन थियो उसको जीवनमा। यो बन्धन एउटा के थियो? उसको घमण्ड। वर्सिप गर्ने म जस्तो कोही छैन, बाजा बजाउने म जस्तो कोही छैन, म जस्तो जान्ने कोही छैन, यहाँ म नभए त हुँदैन भन्ने खालको घमण्ड गरेछ कि। त्यो घमण्डले गर्दा ऊ टाढा परमेश्वरबाट विमुख भएछ। अनि त्यो पछाडि उसको जीवनमा यस्तो ताला लक लाग्यो। त्यो पछाडि उसले पश्चाताप गर्यो, त्यो व्यक्तिको कुरा चाहिँ साँच्चै हो, मैले गल्ती गरेको रहेछु, अब मैले यो बन्धनलाई तोड्नुपर्छ। उसले त्यो टिकटकहरू हेर्ने, फेसबुक हेर्ने, ग्याम्लिङ खेल्ने सबै छोडेछ। तापनि अझै उसको जीवनमा त्यो खोलियो, त्यो ताला खोलियो यसरी है, त्यो बन्धन खोलियो उसको जीवनमा। एउटा कुरा अलिकति हल्का भयो, तर अझै अर्को छ है, अर्को बन्धन छ फेरि। यो सानो, यो अलिक ठुलो थियो नि है, दुईवटा कुराले, अनि फेरि अर्को आयो यो बन्धन, यो पनि छ फेरि अर्को बन्धन। अर्को चाहिँ के रहेछ? उसले क्षमा गर्न नसकेको रहेछ क्या। उसलाई चाहिँ त्यो चर्चमा घृणा भावले, हेला भावले नराम्रो कुरा गर्दैछन् अगुवाहरूले, अनि उसलाई चाहिँ मन दुखेछ, चित्त दुखेछ, मण्डली आउन छोडेछ, बाहिरतिर गएछ। अनि क्षमा गर्दिनँ म, त्यो मण्डलीमा म जाँदै जाँदिनँ, फर्केर तिनीहरूको थोपडा हेर्दै हेर्दिनँ म, किन जाने, किनकि मलाई घृणा गरे, हेला गरे, तिरस्कार गरे, अनि मलाई वास्ता गरेनन्, मलाई नराम्रो कुरा गरेर मेरो मन दुखाए, मेरो मन दुखेको छ। उसलाई चाहिँ त्यो कुरा चाहिँ घोचिरहेछ क्या भित्र, अनि रुँदै बसेछ क्या उसको जीवनमा। मलाई परमेश्वरको मान्छेहरूले पनि मलाई यसरी रुवाए, म क्षमा गर्न सक्दिनँ, त्यहाँ जान सक्दिनँ भनेर। अनि त्यो बन्धनले उसलाई जगाडिराखेको थियो यसरी नै, बन्धन, अर्को बन्धन। अनि त्यो पछाडि उसलाई एक दिन त्यसरी त्यो एउटा बन्धन खुलिसके पछाडि चर्चमा गएछ उसले होइन, त्यो छोडेछ, तापनि बन्धन खोलिएन। किन खोलेन भन्दै त्यो क्षमा दिन सकेको थिएन। चर्चमा आयो, बस्यो, सङ्गति गर्यो, गायो, तर गएन। अझै उसको जीवनमा त्यो बन्धन थियो, त्यो चाहिँ के को अक्षमा, क्षमा गर्न नसक्ने। त्यसरी नै हाम्रो जीवनमा कतिजनालाई क्षमा गर्न सकिरहेका हुँदैनौँ क्या। पट्टा शब्द बाण भन्छ नि, मुखबाट बोलेको बाण चाहिँ खतरा बाण क्या, हृदयमै लाग्छ नि त्यो त, भित्रै गाडेर कहिले बिर्सिन नसक्ने। लागेको त्यो धनुकाँडको बाणले लागेको चोटलाई त औषधि उपचार लाएर निको हुन्छ, तर त्यो शब्द बाण त कहिले निको हुँदैन, बिर्सिँदै बिर्सिँदैन त। जब उसको मन दुख्छ नि, घरिघरि त्यो कुरा पल्टाउँछ क्या त्यो मान्छेले, यो भयो यो भएन, कम्प्लेन। अनि उसको जीवनमा त्यो रहेछ, त्यो नगर्न सकेन। अनि जब उसले त्यो वचन प्राय सुन्यो, ओहो साँच्चै मैले त क्षमा गरेको रहेनछु, क्षमा गर्नुपर्ने रहेछ भनेर त्यो क्षमा भाव उसले गएर त्यो पास्टर अगुवाहरूसँग, मण्डली परिवारसँग मैले साँच्चै गल्ती गरेको हो, मैले यसो गरेको हो, अनि क्षमा मागेछ। मण्डलीसँग सबैसँग एकअर्कामा क्षमा आदान प्रदान भएछ। त्यो पछि उसको जीवनमा यो ताला पनि खोलेछ क्या, त्यो बन्धन। हालेलुया। यसरी नै हाम्रो जीवनमा पनि विभिन्न बन्धनले यसरी घेरेको हुन्छ, तालाहरूले हामीलाई लक लगाइरहेको हुन्छ, बन्धनमा पारेको हुन्छ। त्यो बन्धन तोड्नलाई हामीले परमेश्वर चाहिन्छ, अनि हामी ती पवित्रता चाहिन्छ, अनि हामी प्रभुसँग हिँड्नुपर्ने हुन्छ। तब मात्रै हाम्रो जीवनमा बन्धनहरू तोडिन्छ। जसरी त्यसको जीवनमा पश्चाताप गर्यो, हेर्ने कुरा, खाने कुरा, पिउने कुरा, जिउने कुरा सबै छोडेर पनि नभएर अन्तिममा उसले जब क्षमा याचना गर्यो अनि बल्ल उसको जीवनमा सुधार आएको थियो। त्यसरी नै हाम्रो जीवनमा पनि कसैलाई मन दुखाएका छौँ भने, कसैलाई नराम्रो कुरा गरेका छौँ भने, कसैलाई औँला ठडाएका छौँ, उसँग क्षमा याचना गर्नु, क्षमा दिनु र आफूले पनि क्षमा लिनु नितान्त आवश्यकता छ। त्यो पनि हाम्रो लागि एउटा बन्धन हो। हामीलाई यो संसारहरूले, गेमहरूले, फेसबुक, टिकटकहरूले नसा बनाउनु, यो पनि हामीलाई बन्धन हो प्रियहरू। यो बन्धनबाट हामी मुक्त हुनुपर्दछ। त्यसको लागि प्रभुसँगको नजिकतामा, निकटमा जानुपर्दछ। र हाम्रो आत्मिक शक्तिहरू जसरी ह्रास भएको थियो, क्षीण भएको थियो, ती कुराहरू हाम्रो जीवनमा फर्केर आउँछन्। अनि यी कुरा चाहिँ तीन क्षेत्रमा असर पर्दछ है। यी बन्धनहरूले असर पार्ने तीन क्षेत्रहरू, आर्थिक क्षेत्र, व्यावसायिक क्षेत्र अनि शारीरिक क्षेत्र। अनि हाम्रो चाहिँ रोजगार, खेती किसान जहाँ गर्छौँ सफलता हुँदैन, खेती उत्पन्न हुँदैन, अनि शरीरमा रोग बिमार हुन्छ, हरेक किसिमका पैसा खर्च भएको हुन्छ, अनि बिमारमा हुन्छ, समस्या आइपरेको हुन्छ। अनि हाम्रो आत्मिक क्षेत्रमा चाहिँ सङ्गति जान मन लाग्दैन, मण्डली जान मन लाग्दैन, सेवा सङ्गतिमा हिँड्न मन लाग्दैन, झर्को लाग्छ, वचन हेर्न मन लाग्दैन, पढ्न मन लाग्दैन, एकछिन उपस्थिति गर्न पनि गाह्रो हुन्छ। त्यस कारणले यी बन्धनहरूलाई चाहिँ हामी क्रमबद्ध रूपमा तोड्दै जानुपर्छ। अनि हामी हर्षमा पनि छिट्टै निर्णय लिनु हुँदैन, विस्मातमा पनि छिट्टै निर्णय लिनु हुँदैन। हाम्रो जीवनमा हर्षमा हामीले निर्णय लियौँ भने पनि हाम्रो जीवनमा खतरनाक हुन्छ। विस्मातको बेला निर्णय लियौँ भने पनि खतरनाक हुन्छ। जसरी राजा हेरोद आफ्नो जन्मदिनको उत्सवमा छोरीले नाचेर उसलाई चाहिँ खुसी बनाउँदाखेरि ऊ चाहिँ हर्ष भयो। अनि त्यो हर्षले गर्दाखेरि छोरी तिमीले जे माग्छौ त्यही दिन्छु, आधा राज्य पनि म तिमीलाई दिन्छु भनेर 3 चोटि भनेपछि छोरीलाई के माग्ने माग्ने थाहा भएन। कुदेर गएर आमालाई के मागौँ आमा, मेरो बाउले त जे पनि दिन्छु, आधा राज्य पनि दिन्छु भन्छ, के मागौँ? आमालाई चाहिँ रिस थियो यूहन्नाप्रति, बप्तिस्मा दिने यूहन्ना, उसले चाहिँ आफ्ना भाइ बुहारी लिएर राखेको कारण तिमीले आफ्नो भाइ बुहारी ल्याउन न्यायसँग छैन, राजा भएर पनि यो काम गर्न ठिक छैन भनेको थियो। रिस बोकेको थिए। ऊ रानी भएको कारणले मलाई चाहिँ यस्तो भन्यो भनेर इख बोकेको थिए। अनि यसलाई चाहिँ कसरी मार्न पाउने, यूहन्ना टाउको माग थालमा लगेर भनेर आमाले आरायो। उसले आमाको कुरा सुनेर थालमा मलाई यूहन्नाको टाउको दिनुहोस् भनेर माग्यो। ल अघि भर्खर खुसी भएको पाहुनाहरूको अगाडि भर्खरै ऊ दुखित भयो, शोकित भयो, ऊ डराउँथ्यो। एउटा अगमवक्ता थियो यूहन्ना, उसको प्रचारबाट विचलित हुन्थ्यो। म के गरौँ होला, अब जे माग्छस् त्यही दिन्छु भनेको छ, हुँदैन अर्को माग भन्न पनि मिलेन। सार्ना राजाको बोली निस्केको गोली एउटै हुन्छ भन्छ क्या, उसले बोलिसक्यो, अब टार्न पनि मिलेन। ल जाऊ काटेर ल्याऊ। यूहन्नाको टाउको जेलमा राखेको थिएँ, जेलबाट टाउको काटेर थालमा ल्याइदिए अनि उसले ल्याइदिए छोरीलाई। त्यस्तो हुन्छ हर्षको बेलामा हामीले निर्णय गऱ्यौँ। अनि सारा हतार गर्यो, हतारमा निर्णय लियो। परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो तिम्रो चाहिँ सन्तान हुनेछ, एउटै सन्तान थिएन। हतार भयो उसलाई, ल मेरो लागि परमेश्वरले छोरा दिन्छु भनेर चाहिँ भएन, लो तिमीले तपाईँलाई चाहिँ मेरो कमारी दिन्छु, यहीसँग चाहिँ मेरो निम्ति छोरा जन्माइदिनु पर्यो त्यो सन्तान। हतार गरेर सारा हागारलाई चाहिँ साराले दियो अब्राहमलाई। अनि जब छोरा भयो अनि उसलाई चाहिँ घृणा दृष्टिले हेर्न थाल्यो, हो त्यसको त छोरा छैन, मेरो छोरा भयो। उसलाई रिस उठ्यो। अनि तपाईँको अन्याय गरेको तपाईँ टाउको माथि खनियोस् भनेर साराले अब्राहमलाई गुनगुन गर्दा थाल्यो। लिएर दिने पनि उनी, अनि फेरि गुन गर्ने हेर्ने पनि के गरेको छु र मैले, तिम्रो हातमै छ तिम्रो श्रीमती, जे गर्न मन लाग्छ त्यही गर्छ। कठोर व्यवहार गरेर त्यहाँबाट भाग्यो। भागेपछि के भयो, स्वर्गदूतले भेट्यो, क्या साराको नोकर्नी कहाँ भाग्दैछस्, त कहाँ हिँड्दैछस्? म मेरो मालिकनीदेखि भाग्दैछु, त फर्केर जा। फर्केर गयो। फेरि पनि उसले बच्चालाई फेरि जब इस्माइल पनि इसाक पनि जन्म्यो, इस्माइललाई ठट्टा गरेर निकालिदियो। त्यो पछि बच्चालाई एकतिर राखेर रुँदै थियो। परमेश्वरले आवाज सुन्नुभयो आएर, अनि किन त्यो त्यसरी राखिस्, यसकोबाट अनि ठुलो जात हुनेछ। अनि त्यो ठुलो जात चाहिँ के भयो त, मुस्लिम बनेर गयो। प्रतिज्ञाको छोराको के हो, अहिले तपाईँ हामी क्रिस्चियनहरू, ख्रिस्टमा विश्वास गर्नेहरू। अनि त्यो प्रतिज्ञाको बन्धन, अनि उसले त्यो बन्धनले गर्दाखेरि उसलाई के हो, समस्या झेल्नु परेको थियो, घृणा, हेला, तिरस्कार। त्यस कारणले हतारमा निर्णय साराले जस्तो नलिनु, हतारले हेरोद राजाले जस्तो हर्षमा नलिनु, अनि दुःख कष्ट पीडा समस्या आएको बेला निर्णय झटपट नगर्नु। राजा इप्ताले पनि त्यसरी नै झटपट उनले निर्णय गरेका थिए। हे प्रभु, मलाई यो युद्धमा विजय दिनुभयो भने म तपाईँलाई मेरो अगाडि जुन प्राणी आउँछ त्यही तपाईँलाई काटेर बलि दिन्छु भनेर प्रतिज्ञा गरे। उनले गरेको प्रतिज्ञा त उनलाई थाहा थिएन, हतारमा आत्तिएर गरेको थियो। अनि अन्तिममा युद्ध जितेर आयो। आएपछि के हो, छोरी भर्खरको जवान भएको 16 वर्षको तरुनी छोरी त खैँचडी बजाउँदै आउँछन्, आहा नाचेर, हे मेरी छोरी तिमीले यो के गर्यौ, मेरो मनै भाँचिदियो, मेरो मुटु छ्या छ्या पार्यो, टुक्रा टुक्रा पार्यो छोरी। हे बुवा, तपाईँले ठुलै भाकल गर्नुभए जस्तो छ। हो नि छोरी, अब मैले त प्रभुसँग जे आउँछ त्यही काटेर भाकल दिन्छु भनेको। अनि छोरी त त्यतिखेर भाग्नुपर्ने नि, हे हुँदैन बाउ, ऊ पनि आज्ञाकारी थिए। हुन्छ बुवा, तपाईँले प्रतिज्ञा गर्नुभएछ परमेश्वरसँग, तर मलाई 3 महिनासम्म मेरो यो जवानी अवस्था विलाप गर्न दिनुहोस्, मेरो सङ्गीसँग भेटेर डाँडा डाँडामा म विलाप गर्न सकौँ र म फेरि फर्केर आउनेछु अनि बलि चढाउनु। छोरी पनि आज्ञाकारी थिए। उनले 3 महिनासम्म घुमी साथीहरूसँग रुँदै कराउँदै पीडा पोखाउँदै गीत गाउँदै डाँडा डाँडा गएर आफ्नो जवानीपनको पीडालाई पोखाएर 3 महिना बितेपछि ठ्याक्कै आफ्नो बुवा कहाँ आई र हिप्ता राजाले काटेर परमेश्वरलाई बलि चढाएको गर्छ। त्यस कारणले तपाईँ हामीले कहिले पनि हर्ष हुँदाखेरि पनि झट्टै निर्णय नलिनु, विस्मतमा पनि नलिनु, खुसीमा पनि नलिनु, दुःखको कष्टको बेला पनि हतपत निर्णय नलिनु। त्यसपछि हानिकारक, घातक अनि एउटा पीडादायी दर्दनाक हुन सक्छ। अनि हामीलाई त्यो बन्धनले पार्छ। अनि एसाव पनि, याकुब र एसाव पनि जब भोक लागेका थिए, भोकले रन्थनेर उछि आयो अनि मलाई सुप they भनेछ। पहिला तेरो ज्येष्ठ अधिकार मलाई दिएन भाइले। ए मेरो ज्येष्ठ अधिकारको नो प्रब्लम, के हो त, लैजा तेरै भयो। अनि त्यहाँबाट उसले बेचेर खायो एक बोटको सुरुवा सुपमा। त्यो पछाडि जब आशिष पाउने बेला भयो, याकुबले स्वाट्टै लग्यो अनि अन्तिममा कराएर भन्यो, हे बुवा मेरो लागि एउटै पनि आशिष छैन। उनले भन्यो कराउँदै, तिम्रो भाइले लगिसक्यो, तिमीलाई दिने केही छैन, सकियो। त्यस कारण हतारमा गरेको निर्णयले हामीले आशिष पाउने आशिष पनि गुमाइपठाएको हुन्छ। प्रियहरू, बन्धन हो त्यो पनि हाम्रो लागि। त्यस कारणले त्यो बन्धनबाट पनि हामी स्वतन्त्र हुनुपर्दछ। अनि यो बन्धनबाट मुक्त हुने कुञ्जीहरू, साँचोहरू एकमा हामी हेर्नेछौँ, बन्धनबाट हामी कसरी मुक्त हुने त भन्ने कुरामा हामी कमा हेर्नेछौँ, येशू ख्रीष्टद्वारा स्वतन्त्र हुने हो। यो चाहिँ यूहन्ना 8:36 हामी हेरिपाउन पाउँछौँ। यसकारण यदि पुत्रले तिमीहरूलाई स्वतन्त्र पार्नुभयो भने तिमीहरू साँच्चै स्वतन्त्र हुन्छौ। हालेलुया। प्रभु येशू ख्रीष्टले तपाईँ हामीलाई त्यस्तो बन्धनबाट स्वतन्त्र पार्नुहुन्छ अनि हामी स्वतन्त्र हुन्छौँ। यदि उहाँमा हामी जियौँ भने, उहाँमा हिँड्यौँ भने, उहाँको आज्ञाकारितामा रह्यौँ भने येशू प्रभुले हामीलाई त्यो कुञ्जी, त्यो चाबीबाट यसरी यो फुकालेको जस्तै हाम्रो बन्धनबाट मुक्त गर्नुहुन्छ। हामी यसको अर्थ चाहिँ साँचो मुक्ति येशू ख्रीष्टसँगको सम्बन्धबाट आउँछ र पाप, डर, शैतानी बन्धन, दोष भाव सबैबाट चाहिँ उहाँले मुक्त गर्नुहुन्छ हाम्रो जीवनमा। अब खमा हामी हेर्छौँ सत्य जान्नेद्वारा। जब हामी सत्य जान्दछौँ तब हामी स्वतन्त्र हुन्छौँ। यूहन्ना 8:32 भन्छ, तिमीहरूले सत्य जान्नेछौ र त्यसले तिमीहरूलाई चाहिँ स्वतन्त्र तुल्याउनेछ। हालेलुया। परमेश्वरको सत्यता जब हामी जान्छौँ नि तब हामीलाई स्वतन्त्र हुन्छौँ। अर्थ चाहिँ परमेश्वरको वचन सत्य नजानेसम्म हामी चाहिँ झुट बन्धनमा बाँधिन्छ र वचनले आँखाहरू खोल्छ। जुन वचन हामी सुन्छौँ, सुनाइबाट विश्वास आउँछ अनि त्यो विश्वासलाई जब हामी काम गर्न दिन्छौँ अनि त्यसले चाहिँ हामीलाई सत्य कुराले, सत्य वचनले हामीलाई स्वतन्त्र पार्छ। अर्थात् परमेश्वरको वचन चाहिँ सत्य नजानेसम्म हामी झुटो बन्धनमा बाँधिन्छ र वचनले आँखा खोल्छ, हाम्रो चाहिँ बन्धन मुक्त हुन्छ। अब गमा हामी हेर्छौँ पश्चाताप र स्वीकारोक्ति। अनि हाम्रो जीवनमा चाहिँ स्वीकार गर्नुपर्छ अनि हाम्रो पापलाई स्वीकार गर्नुपर्छ र हामीले पश्चाताप गर्नुपर्दछ। अनि पुरानो निको नभएको घाउहरूलाई चाहिँ क्षमा गर्न नसक्नु है, त्यस्तै अघिको भनेको जस्तै हामीले एकअर्कामा आदान प्रदान क्षमा लिन पनि नसक्नु, दिन पनि नसक्नु। त्यो आफ्नै छोरा हुनसक्छ, आफ्नै छोरी हुनसक्छ, आफ्नै बाउ हुनसक्छ, आफ्नै आमा हुनसक्छ, आफ्नै मिल्ने घनिष्ठ साथी हुनसक्छ है, आफ्नै गुरुजनहरू हुन सक्छन्, आफ्नै दाजुभाइ दिदीबहिनी हुन सक्छन्, त्यो आफ्नै नजिकको व्यक्तिहरू हुनसक्छ। तिनीहरूमा क्षमा आदान प्रदान हुन नसकेको हुनसक्छ। म पटक्कै मरे पनि क्षमा गर्दिनँ भन्ने खालको चाहिँ हाम्रो कठोरता भइरहेको हुन्छ। त्यो कठोरता चाहिँ हाम्रो बन्धन हो। त्यसले गर्दा हाम्रो जीवनमा ती बन्धनहरू हाम्रो जीवनमा सबै कुराहरूलाई चाहिँ ब्लक गरिरहेको हुन्छ। त्यो ताला लागेको जस्तै खुलेको हुँदैन। हामी त्यो खोल्नलाई, स्वतन्त्र हुनलाई हामी क्षमा गर्नुपर्दछ। यदि हामी पाप स्वीकार गर्छौँ र उहाँमा विश्वास गर्छौँ अनि उहाँले चाहिँ हामीलाई धार्मिक तुल्याउनुहुन्छ र हाम्रा पापहरूलाई चाहिँ उहाँले क्षमा गर्नुहुन्छ। यसको अर्थ चाहिँ हामीले नदेखेको पापहरू चाहिँ बन्धन हो। भित्रबाट हामीले देखेको हुँदैन, हाम्रो मनभित्र हुन्छ, अरूले पनि देख्दैन, अरूले पनि देख्दैन। त्यो चाहिँ नस्वीकारिएको अनि हामीले एकअर्कामा क्षमा आदान प्रदान नगरेको, अस्वीकार गरेको, अनि मैले गल्ती गरेकै छैन अथवा ममा केही छैन भन्ने खालको घमण्डले गर्दाखेरि चाहिँ, अस्वीकारले गर्दाखेरि चाहिँ हामीले त्यो बन्धनमा आएको हुन्छ नि, स्वीकार गरेर हामीले सबै बन्धनहरू तोडेर जानुपर्दछ। अनि ती पाप क्षमा हुन्छ, किनकि परमेश्वरको वचनले भन्छ नि, तिमीहरूले क्षमा गर अनि क्षमा पाउनेछौ। यदि तिमीले क्षमा गरेनौ भने तिमीले पनि क्षमा पाउँदैनौ। त्यस कारणले हामीले एक अर्कामा जस्तो सुकै गल्ती भए पनि हामीले एक अर्कामा क्षमा आदान प्रदान गर्न नितान्त आवश्यकता छ। त्यो बन्धन खोल्ने एउटा कुञ्जी हो, एउटा चाबी हो। त्यो चाबीले ताला खोलेको जस्तै क्षमा दिने। अनि हामीले हेर्ने कुरा, खाने कुरा, पिउने कुरा, जिउने कुरा है, ती सबै कुरा चाहिँ हाम्रो लागि यो कुञ्जी हो, चाबी खोल्ने विश्वास। अनि प्रार्थना र चमा छ, घमा छ प्रार्थना र उपवासद्वारा। यो चाहिँ यशायाह 58:6 हामी हेऱ्यौँ भने पाउँछौँ। अन्यको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र भन्छ नि। अथवा प्रार्थना र उपवास चाहिँ आत्मिक शक्ति हो, जसले चाहिँ गहिरो बन्धनहरूलाई पनि तोड्दछ अनि भाँच्दछ, मुक्त गर्दछ। अब ङमा हेर्नेछौँ पवित्र आत्माको सामर्थ्यद्वारा। यो चाहिँ दोस्रो कोरिन्थी 3:17 हामी पाउँछौँ। अब हाम्रो प्रभु आत्मा, हाम्रो प्रभुको आत्मा हुनुहुन्छ र अनि उहाँ जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। अर्थात् पवित्र आत्माको डर, लत अनि कमजोरी र आत्मिक कैद तोडिदिनुहुन्छ। त्यस कारणले हामीले लागेको हेराइबाट गरेको लतहरू, सुनाइबाट गरेको लतहरू, गीत सङ्गीतको लत परेको हुन्छ कसैलाई, ग्याम्लिङको लत परेको हुन्छ कसैलाई, हरेक किसिमको सिरियलको लत परेको हुन्छ कसैलाई, नहेरी नहुने टाइम बाई टाइम है। कतिहरूको त टिभीमा सिरियल हेर्ने बानी हुन्छ नि, त्यो सिरियलले चाहिँ झन् के हो आक्रोश बनाउँछ कि त्यसलाई त भने जस्तो उता सिरियलमा हेर्छ, यहाँ मान्छे हेर्ने मान्छे पो आक्रोशित भएर त्यो गरेको, उसले कोही सासूले बुहारीहरूलाई दमन गरेको, कोही बुहारीले सासूलाई दमन गरेको, हरेक आउँछ नि त सिरियलमा हेर्दाखेरि। त्यो हेर्दा इरिटेट हुन्छ कि त्यसको दिमाग नै, अनि आफूलाई परे जस्तो त्यसलाई त भनेर हिर्काउने, यताबाट फुक्न पनि पुग्ने थुक्क भनेर टिभीतिर क्या, त्यस्तो इरिटेट बनाउँछ क्या त्यो सिरियलहरूले पनि, हो कि होइन? फिल्महरूले कोहीले चाहिँ रुवाउँछ भने कोहीले चाहिँ रिस उठाउँछ, कोहीले चाहिँ हाँसाउँछ, त्यो कुरा हो क्या। अनि कतिपल्टले चाहिँ भन्छन्, ओ तपाईँलाई अस्ति अनलाइनमा कुरा गर्दा गर्दै थियो, मेरो त विश्वास गर्दा पनि केही भएन, यस्तो भएन, उस्तो भएन, कहिल्यै केही भएन। अनि एकजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो, तपाईँलाई मनपर्ने कुराहरू हेर्नुहोस्, खुसी हुने कुरा हेर्नुहोस्। प्रियहरू, हामीले हेरेर खुसी माने कुराले हाम्रो मन शान्ति हुँदैन, हाम्रो बन्धन टुट्दैन। हाम्रो बन्धन टुटाउनको लागि, खुसी हुनको लागि त येशू चाहिन्छ। येशूमा विश्वास, भरोसा, समर्पण, त्यसले मात्रै हाम्रो बन्धनहरू टुट्छ, त्यसले मात्रै हामीलाई शान्ति ल्याउँछ। तर येशू बिनाको हामी जस्तोसुकै राम्रो सिरियल हेरौँ, जस्तोसुकै मन मोहाउने प्रेमिलो कुरा हेरौँ, हाम्रो मनलाई कहिले शान्ति हुँदैन। झन् क्रान्ति र उद्दण्ड कुराहरू उब्जिएर आउँछन् र त्यसले चाहिँ हामीलाई चाहिँ निराश, अन्त्यमा डिप्रेसन, एन्जाइटी हरेक किसिम बनाइदिन्छ। है, जसरी हामीलाई अशुद्ध खानाहरूले हामीलाई बिमार रोग बनाउँछ, त्यसरी अशुद्ध शब्द सुनाइबाट, हेराइबाट, बोलाइबाट हाम्रो दिमागलाई क्याप्चर गरेर शैतानलाई चाहिँ हाम्रो नाकाम बनाइरहेको हुन्छ, बन्धनमा पारेको हुन्छ। त्यसमा त्यो बन्धनबाट फुस्किनको लागि हामी चाहिँ प्रार्थना, उपवास, परमेश्वरको उपस्थिति, वचन अध्ययन हाम्रो जीवनमा हुनुपर्छ। अनि यसको शिक्षा चाहिँ के हो त भने बन्धन केवल बाहिरी समस्या होइन, आत्मिक समस्या हो। मानिस आफैले मुक्त हुन सक्दैन, यो चाहिँ उद्धारको आवश्यकता पर्छ। जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँ नै चाहिन्छ। र परमेश्वरको वचन, प्रार्थना, विश्वास र आज्ञा पालन नै मुक्तिको मार्ग हो। त्यो बन्धनबाट मुक्ति पाउने, छुटकारा पाउने मार्ग हो। त्यो मुक्ति, त्यो उद्धार, त्यो बन्धनबाट छुटकारा चाहिँ एक दिनको मात्र घटना होइन, यो चाहिँ निरन्तर जीवनको घटना हो। कतिपल्ट हामीलाई हिँड्दा हिँड्दै, बोल्दा बोल्दै ठेस लाग्छ। कतिलाई हामीले के बोली पठाउँछौँ, कतिले हामीलाई के बोली पठाउँछन् रिसको आवेगमा। कतिपल्ट लडाइँ झगडै हुन्छ त्यहाँनिर सानो कुराबाट, विवादबाट। हिजो बेलुका यहाँ तीन भाइको विवाद भइरहेको थियो एउटा युट्युबको विषयमा, युट्युब च्यानलको विषयमा। अनि यही च्यानलमा चाहिँ कपिराइट लाग्छ यहाँ हाल्दाखेरि, अब मैले पनि युट्युबमा हालिरहेको हुन्छु, के गरेर हुन्छ नि, त्यही भएर थाहा हुन्छ। जतिसुकै राम्रो क्वालिटी बनाऊ, HD बनाऊ, जेसुकै बनाऊ, जतिसुकै मेहनत गरौँ, त्यो हाम्रो मेहनत चाहिँ काम लाग्दैन क्या। अर्काको जब गीत सङ्गीत म्युजिक लिएर हामी हाल्छौँ अनि हाम्रो आफ्नो बनाउँछौँ, आफ्नै फोटो हाल्छौँ अथवा के हाल्छौँ भने त्यो कपिराइट लागिहाल्छ, त्यो नकाम हुन्छ क्या। त्यो लाइक आए पनि सब्सक्राइब आए पनि त्यो हामीले गरेको खर्च, हामीले गरेको मेहनत 0 डिग्री हो क्या अर्काको गरेको। त्यसको विषयमा म कुरा गर्दै थिएँ, यो हुँदैन, मैले मेहनत त गरेँ तर मेरो त्यो मेहनतको कदर हुँदैन, किनकि मैले अर्काको कपिराइट गरेर हालेको हुन्छु। त्यस कारणले त्यसको म्युजिक, त्यसको साउन्ड, त्यसको धुनले गर्दा कपिराइट लाग्छ। अनि मैले त्यो कपिराइट नपाउनको लागि चाहिँ मैले आफ्नै म्युजिकमा, आफ्नै धुनमा मैले बनाउनु पर्छ। अर्थात् त्यो कपिराइट गर्ने व्यक्तिसँग सम्झौता गरेर उसँग कपिराइट नगरिदिनु, म तपाईँको हालेको छु भनेर उसले गरिदिएन भने बल्ल कपिराइट हुँदैन। दुईवटा अप्सन कपिराइट नहुने, कि उसको हाल्नु भएन, हाल्यो भने पनि उसँग सम्झौता गर्नु पर्यो, उसलाई पैसा दिनु पर्यो, अनि मात्रै कपिराइट हुँदैन। अनि त्यही कुरा गर्दै थिएँ, अनि त्यसमा विवाद परेको थियो क्या तिन भाइको है। मैले बुझाउन नसकेको कि उनीहरूले बुझ्न नसकेको कि भन्ने खालको कुराहरू भइरहेको थियो कि। अनि अन्तिममा कुराहरू यही हो भनेर निष्कर्ष भयो। त्यस्तै हुन्छ कि एउटा सानो कुराले विवादहरू हुन्छ, भन्न खोजेको कुरा एउटा हुन्छ, बुझ्ने अर्थ बेग्लै बेग्लै हुन्छ क्या। अनि त्यस्तै बन्धन हाम्रो जीवनमा हुन्छ क्या। हामीले के बोली पठाएको हुन्छौँ, कसलाई के भनिरहेको हुन्छौँ, उसले कसरी बुझिरहेको हुन्छ। हामी सकारात्मक बोल्यौँ भन्छौँ तर उसले नकारात्मक बुझेको हुन्छ है। त्यस कारण हामीले राम्रो बोल्दा बोल्दै पनि नराम्रो सुनेको हुन्छ, त्यो कुराले फाटो हुन्छ, झगडा हुन्छ, लडाइँ हुन्छ, बोलचाल बन्द हुन्छ, अनि हामी बोल्न छोड्छौँ, अनि हाम्रो हाई हेलो पनि छैन, अनि एकअर्कामा एक रिस इबी ईर्ष्या हुन्छ, त्यो पनि हाम्रो लागि बन्धन हो। ती बन्धनहरूबाट हामी मुक्त हुनुपर्छ। यसको उद्देश्य चाहिँ मानिसहरूलाई पाप र शैतानको अधिकारबाट छुटकारा दिनु, डर दोषबाट र निराशबाट स्वतन्त्र बनाउनु, परमेश्वरसँग मेलमिलाप गराउनु, पवित्र र फलदायी जीवन जिउन सक्षम बनाउनु हो। यो वचनको मूलभूत उद्देश्य चाहिँ है। प्रत्येकलाई डर बिना, त्रास बिना, श्राप बिना, पाप बिना, निष्कलङ्क, निष्पाप, निर्दोष, निष्कलङ्क भएर मण्डली परिवार जिउनु। यो वचनअनुसार हामी चाहिँ बन्धनमा होइन, बन्धन मुक्त भएर जिउनुपर्छ भन्नु यो वचनको उद्देश्य है। अनि हामी चाहिँ शत्रुभावमा होइन, मेलमिलापमा जिउनुपर्छ। एकअर्कामा ईर्ष्या भावमा होइन, डाहमा होइन, अक्षमामा होइन, क्षमा याचना भएर स्वतन्त्रता भएर जिउनुपर्छ भन्ने कुरा। अनि पवित्र आत्माको फलदायी जीवन जिउन हामी सक्षम बन्नको लागि चाहिँ यो शिक्षाको जरुरत हो। अनि पवित्र आत्माको फलदायी जीवन जिउन थाल्छौँ, सक्षम हुन्छौँ, अनि हामी मण्डल चाहिँ वृद्धि हुँदै फल्दै फुल्दै अगाडि बढ्न सक्छौँ। अनि लुका 4:18 हेऱ्यौँ भने हामी पाउँछौँ, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। हालेलुया। अनि यही चाहिँ घोषणा गर्नको लागि प्रभुले पठाउनु भएको छ कि परमेश्वरको वचन भन्छ, मेरो वचन बोल, इजिकियल 5 चाहे तिनीहरूले सुनुन् या नसुनुन्, किनकि तिनीहरू बाघी घरानाका हुन् भनेर भन्छ। त्यस कारण हामीले मानिसहरूलाई सुसमाचार प्रचार गर्न सुनाउन नितान्त आवश्यक छ। उनीहरूले सुनुन् या नसुनुन्, उनीहरूले बुझुन् या नबुझुन्, हाम्रो कर्तव्य सुनाउने, बुझाउने, प्रभुको महिमामा, प्रभुको आराधनामा डोराउने हो। अब बन्धन तोड्नलाई चाहिँ यी 10 प्रणालीहरूको सञ्चालन गर्नुपर्छ। 10 प्रणालीहरू के हुन्? एकमा पश्चाताप गर है, पश्चाताप गर्नु। यो मत्ती 4:17 हामी पाउँछौँ, स्वर्गको राज्य नजिक छ, पश्चाताप गर भनेको छ। पश्चातापी जीवन चाहिन्छ। दुईमा उपवास चाहिन्छ। यो योएल 2:12 हामी पाउँछौँ, रुँदै र शोक गर्दै मतिर फर्का, पश्चाताप गर। जसरी एस्तर महारानीले पश्चाताप गरिन्, 3 दिनसम्म 3 रातसम्म केही नखाई राज्यमा उनीहरूको यहुदी जातिलाई विनाश गर्ने जुन उर्दी निस्किएको थियो त्यसलाई उल्टा बनाउनको लागि परमेश्वरले त्यो उपवासबाट उल्टा बनाउनु भयो र यहुदीहरूलाई छुटकारा दिनुभयो, बन्धन तोड्नुभयो। र 3मा क्षमा, मत्ती 6:15 यदि हामीले क्षमा गऱ्यौँ भने क्षमा पाउँछौँ, क्षमा गर अनि क्षमा पाउनेछौँ, क्षमा गरेनौँ भने क्षमा पाउँदैनौँ। त्यस कारणले क्षमा आदान प्रदान हुनुपर्छ।
अनि चारमा आराधना हुनुपर्दछ हाम्रो जीवनमा। यूहन्ना 4:24 हाम्रो आराधना चाहिँ आत्मा र सत्यतामा हुनुपर्दछ, मुखले मात्रै होइन, हृदयबाट परमेश्वरको आराधना हुनुपर्दछ। अनि पाँचमा आज्ञा पालन, जुन चाहिँ यूहन्ना 14:15 आज्ञा पालन गर्छ तब चाहिँ उहाँको चेला बनेपछि उहाँको आज्ञा पालन गर्छ भनेको छ। अनि छमा विश्वास, यो चाहिँ लुका 11:23 निसङ्कोच हाम्रो चाहिँ विश्वास हुनुपर्दछ, दृढ भरोसा र विश्वास। सातौँमा समर्पणता, यो चाहिँ रोमी 6:13 पाउँछौँ, यो चाहिँ चङ्गाई र धार्मिकता ल्याउँदछ जुन समर्पणताबाट। अनि पवित्रता आठौँ नम्बर प्रणाली, यो पहिलो पत्रुस 1:15 रहनसहनमा पवित्र हो भनेको छ। अनि 9 नम्बरमा नम्रता, पहिलो पत्रुस 5:5 यो चाहिँ नम्रताको वस्त्र धारण गर भनेको छ। हाम्रो जीवनमा एउटा नम्रताको वस्त्र हुनुपर्दछ। दसौँ नम्बरमा प्रार्थना, अनि याकूब 5:16 अनि आफ्नो पाप स्वीकार गर्ने र एक अर्कालाई क्षमा याचना गर्ने अनि एक अर्काको लागि प्रार्थना गर्ने, तब चाहिँ हामी यो बन्धनबाट मुक्त हुन्छौँ। अन्तमा निष्कर्षमा हामी पुगेका छौँ। साँचो मुक्ति येशू ख्रीष्टमा छ। बन्धन चाहे पापको होस्, डरको होस्, रोगको होस्, श्रापको होस् अथवा शैतानिक होस्, प्रभाव होस् वा मानसिक पीडाको होस्, येशूको नाम, सत्यको वचन, प्रार्थना र पवित्र आत्माको सामर्थ्यबाट सबै बन्धन टुट्छ। यो चाहिँ रोमी 8:2 हामी हेऱ्यौँ भने पाउँछौँ, ख्रीष्ट येशूमा जीवन दिने आत्माको व्यवस्थाले तिमीहरूलाई पाप र मृत्युको व्यवस्थाबाट मुक्त पारे गरेको छ। आमेन। अब हामी तीनटा प्रार्थना गर्दैछौँ। अब सबैजना आँखा चिम्लिनुहोस्, आँखा बन्द गर्नुहोस् अनि म भन्नेछु, तपाईँहरूले पनि पछ्याउनुहोस्। तीनटा प्रार्थना हामी गर्नेछौँ र यो वचनलाई अन्त्य गर्नेछौँ। ल, बन्धनबाट मुक्त पाउनको लागि तीनटा प्रार्थना। एक नम्बरमा पश्चाताप र क्षमाको लागि प्रार्थना। तपाईँहरूले भन्नुहुन्छ, यो चाहिँ पहिलो यूहन्ना 1:9 पाप स्वीकारको प्रार्थना। हे स्वर्गीय पिता परमेश्वर, म आज तपाईँको पवित्र उपस्थितिमा आउँछु। म स्वीकार गर्छु, मैले सोच, वचन र कर्मबाट पाप गरेको छु। जानेर वा नजानेर गरेका सबै पापहरू क्षमा गरिदिनुहोस्। येशू ख्रीष्टको पवित्र रगतले मलाई शुद्ध पार्नुहोस्। आजदेखि म पापको बन्धनमा होइन, अनुग्रह र स्वतन्त्रमा जिउन चाहन्छु। येशूको नाममा प्रार्थना गर्छु, आमेन। अब दोस्रो प्रार्थना गर्नेछौँ, बन्धन तोड्ने सामर्थ्यको प्रार्थना। डर, लत, शैतानी प्रभाव, रोग, मानसिक बन्धन यी सबै तोड्नको लागि यूहन्ना 8:36 र दोस्रो कोरिन्थी 3:17 हामी हेरेर प्रभुबाट स्वतन्त्र हुनेछौँ। प्रभुको आत्मा यहाँ हुनुहुन्छ, यो कुरालाई हामी लिएर प्रार्थना गर्नेछौँ। हे प्रभु येशू ख्रीष्ट, तपाईँ मेरो मुक्तिदाता प्रभु हुनुहुन्छ। आज तपाईँको नाम र रगतको सामर्थ्यद्वारा मेरो जीवनमा भएका सबै बन्धनहरू तोडिन्छन्। डर, निराश, लत, रोग, श्राप, शैतानी अधिकार म घोषणा गर्छु, येशूले मलाई स्वतन्त्र गर्नुभएको छ र म साँच्चै स्वतन्त्र छु। पवित्र आत्मा मेरो जीवन भर्नुहोस् येशूको शक्तिशाली नाममा, आमेन। अब अन्तिममा तेस्रो प्रार्थना हामी गर्नेछौँ, पवित्र आत्माको भरपुरीको प्रार्थना, मुक्ति कायम राख्न र नयाँ जीवनको लागि। गलाती 5:1 र रोमी 8:2 ख्रीष्टले नयाँ जीवनको लागि र ख्रीष्टको स्वतन्त्र पार्नु भएको छ र ख्रीष्टको येशूमा मुक्त गरेको छ भने हामी प्रार्थना गर्नेछौँ। भन्नुहोस्, हे पवित्र आत्मा, म तपाईँलाई मेरो जीवनको हरेक भाग सुम्पन्छु। मलाई सत्यमा हिँड्न, पापबाट टाढा रहन र पवित्र जीवन जिउन सामर्थ्य दिनुहोस्। मेरो मन, हृदय र शरीर तपाईँको मन्दिर हो। म फेरि कुनै बन्धनमा फर्किने छैन। म ख्रीष्टमा नयाँ सृष्टि हुँ। येशूको नाममा आमेन।